बिर्सिँदै गएला होइन, मान्छे अगाडि बढ्दै गए पछाडि पुरानो यादहरू बिर्सिँदै जान्छ नि त, पास्ट बिर्सिँदै जान्छ, नयाँ कुराहरू मान्छेको लाइफमा आउँदै गर्छ होइन, new things will be happen होइन, हुन्छ।
यस। अनि एउटा मैले यो लाइफमा जिन्दगीमा सिकेको चिज चाहिँ के, एउटा रिलेसनसिपको फ्याक्ट के है, अब अरूलाई के लाग्छ थाहा छैन होइन, तर रिलेसनसिपमा भएपछि चाहिँ लाइक अब मुभ अन गरिहाल्नु पर्दो रहेछ क्या। लाइक कोही मान्छेसँग म ब्रेकअप भएँ, अब म यत्तिकै बसिरह्यो भने मलाई उसको याद आइरहन्छ, म रुइरहन्छु, म डिप्रेसनमा जान्छु, म पागल हुन्छु क्या।
अच्छा।
तर यदि अर्को मान्छेसँग कोही मान्छे आयो लाइफमा भने उसलाई चान्स दियो, उसँग भयो भने उसँग बोल्दा, उसँग टाइम स्पेन्ड गर्दा अगाडिको यादहरू, अगाडिको पीडाहरू बिर्सिँदो रहेछ क्या।
चलाक ब्रो।
जस्तै कि डक्टरसँग म हुँदाखेरि कति रुन्थेँ, कति अब डिप्रेस हुन्थ्यो, कति गाह्रो हुन्थ्यो, म हुन्छ नि लाइक सुसाइड टाइपको थट्सहरू आउँथ्यो, यति माया लाग्थ्यो क्या। अनि मन्दिप आएपछि मन्दिपले मलाई भुलायो, मैले डक्टरलाई बिर्सिदिएँ, मन्दिपसँगै भएँ होइन। अब मन्दिपले मलाई, I mean मैले मन्दिपलाई ब्रेकअप दिएँ, म कति रुएँ, राति पनि कति रुएँ, उसले छोडेर जाँदा नि कति रुएँ, उसको अगाडि चाहिँ रुइनँ, तर ऊ गइसकेपछि जे होइन आफूले माया गर्ने मान्छे छुटिँदा त रुनु आइहाल्छ नि त। जस अहिले सम्झ्यो, उसको बारेमा कुरा गऱ्यो भने पनि रुनु आउँछ। अनि त्यही भएर मैले चाहिँ तिमीलाई कल गरेर तिमीलाई टेक्स्ट गरेर बोलाइहालेको के, किनभने म चुप्पो लाएर यत्तिकै बसेँ भने म लाइक डिप्रेस हुन्छु, म बौलाउँछु कसम। म मायामा एकदमै धेरै सिरियस हुने मान्छे हो होइन, मायामा पागलै जस्तो हो क्या, पागलै हुने मान्छे हो क्या। माया गऱ्यो भने एकदमै भित्र मनदेखि मरिहत्तै गर्छु क्या। अनि अब त्यही भएर चाहिँ अनि तिमीलाई बोलाइहालेँ। अनि अहिले अब अहिलेको मोमेन्ट हेर न, अब यदि मैले अहिले तिमीलाई नबोलाएको भए, म घरमा बसेको भए, म सोच्दा सोच्दा पागल हुन्थ्यो, किन मलाई छोड्यो, किन मलाई उ गर्यो, मैले त्यस्तो के गल्ती गरेको थिएँ र भन्दै आफूलाई कोस्थेँ, झन् डिप्रेसनमा जान्थेँ, म नराम्रो म हुनु वेमा जान्थेँ होला, के गर्थेँ होला। तर तिमीलाई बोलाएँ, तिमीसँग छु, तिमीसँग अहिले कुरा गरिरहेको छु, म अहिले हाँसिरहेको छु क्या, you make me feel smile क्या। त्यही भएर रिलेसनसिपको एउटा फ्याक्ट भनेको चाहिँ यदि कोही मान्छे रिलेसनमा छ भने लाइक यत्तिकै नबस्नु क्या, कोही आउँछ भने मुभ अन हुनु, सकभर आफूले आफूलाई बिजी राख्नु भनेर चाहिँ म सल्लाह दिन्छु क्या। यो चाहिँ मैले आफै भोगेर आफैले बनाएको एउटा अब के भन्छ नियम हो क्या।
तर त्यो तिम्रो त्यो एक्ज्याक्टली सही पनि हो होइन, सही नै हो। अब मुभ अन गर्न सक्यो भने चाहिँ होइन, नत्र मान्छे डिप्रेसनमा जान्छ नि त। तर मलाई किन कुनै बेला यस्तो लाग्छ कि कहिलेकाहीँ अहिले आज पनि लागिरहेछ, अब मन्दिप फेरि हुन्छ नि त, फेरि होइन त्यति बेला ऊ भएको थियो, गल्ती भएको थियो भनेर फेरि आएर हुन्छ नि त, होइन म तिमीलाई माया गर्छु भनेर फेरि सरी माग्छु, अहिले सरी भने तिमीलाई, अब माफी माग्यो, अबदेखि गर्दिनँ भन्ने।
म गएको छु पहिला।
मलाई त्यो अलिकता कस्तो के बच्चै छ नि त, अनम्याच्योर छ नि त, अम्याच्योर भएको भएर अलिकता मलाई चाहिँ शङ्का लाग्छ है कतिखेर उसको।
यस्तो कुरा नगर न यार, मलाई झन् कस्तो नराम्रो लाग्छ।
होइन होइन के थाहा नि, भोलि आएर मसँग झगडा गर्न थाल्यो भने फेरि यसो हुन्छ नि त, अनि फेरि बच्चा मेरो त
आउँदैन, त्यस्तो हुँदैन। एकचोटि अगाडि बढिसके पछाडि फेरि हुँदैन क्या।
अहिले मैले यहाँ हुँदाखेरि मन्दिपलाई चाहिँ यसरी यो घरमा चाहिँ यसरी लिन्थेँ, हाम्रो ज्याप्ले मन्दिप भनेको मेरो कान्छो भाइको पनि भाइ हो जस्तै हो क्या उनीहरू, मेरो भाइ भन्दा नि कान्छो भाइ भन्दा उनीहरू त्यो भन्दा ऊ हो क्या।
इभन
पछि यसो बुझ्दा जाँदाखेरि चाहिँ कस्तो मलाई चाहिँ अब त त त त भनेर अलिक मुख छोडेरै बोल्न थालिसकेपछि चाहिँ कस्तो म्यानरलेस होइन, डिसरेस्पेक्ट गरे जस्तो क्या मलाई आफैलाई चाहिँ हुन्छ नि त लाग्थ्यो क्या। अब त्यही भयो।
अब भन्न त नहुने हो, मेरो पनि भाइ लगभग 22 वर्ष भइसक्यो होला सायद, 21-22 हो कि 20-21को भयो। अनि इभन मेरो बहिनी 24 इयर्स ओल्डको हो कि। अनि लाइक अब तर ऊ माथि चाहिँ मलाई त्यो भाइवाला फिल चाहिँ आएन हौ, किन हो।
अबे।
लम्बु थियो, टल थियो, अब हाम्रो त यो एउटा इन्भाइरोमेन्ट नै अब पार्टनर बनाउने टाइपको थियो नि त। अनि भाइ भन्ने सोचै आएन क्या। उमेर हो, मलाई थाहा छ मेरो भाइको उमेर हो, अनि मलाई मनमा त लाग्थ्यो क्या, अब भन्यो भने फेरि रिसाउँथ्यो कि ऊ, अनि त्यही भएर मैले भनिनँ। अब मनमा नै त लागिरहन्थ्यो, भोलिको दिन अलिकति गाह्रो त पर्छ कि आफ्नो भाइको उमेरकोसँग अब बिहे गर्यो, लभ गर्यो भनेर पछि अब इनकेस फ्यामिलीले उ गर्यो भने त के चिज गर्छ भन्ने टाइपको त लाग्थ्यो। तर ठिकै छ, जे हुनु राम्रोको लागि हुन्छ।
त्यो रिलेसनसिपमा म नबसेको नभएको नै राम्रो हो, किनभने त्यसरी रात दिन झगडा गरेर अहिले नै त यति गाह्रो हुन्छ भने भोलिको भविष्य त लामो छ। त्यो टाइममा नि त्यो झगडै गरेर बस्ने, बालबच्चालाई के संस्कार दिने? जहिले आमा बाउको झगडा देख्यो भने त बच्चाहरूलाई नि त मेन्टल्ली लाइक नराम्रो असर पर्छ नि त।
त्यही त, अब माया तिमीले के मैले के, जसले पनि आफूले माया गरेको मान्छे चाहिँ जति नराम्रो भए पनि राम्रै लाग्छ क्या। हुन्छ नि त, ऊ जस्तो भए पनि, जस्तो बिग्रे पनि भोलिको दिनमा गएर हुन्छ नि त, फ्युचरमा उसलाई देख्यो भने त्यो जति राम्रो कोही पनि लाग्दैन जस्तो मलाई। तर मैले यसो यसो हो नि त, म चाहिँ मेरो त त्यस्तो कहिले पनि कस्तो पास्टमा त्यस्तो भएको छैन होइन।
नभन।
तर मलाई चाहिँ के लाग्छ भने मलाई एउटा डर सधैँ, मलाई एउटा डर के लाग्छ भने मसँग त्यस्तो भयो कहिलेकाहीँ यसो हुन्छ नि त, ब्रेकअप भयो, त्यस्तो केसहरू भयो भने चाहिँ म चाहिँ मुभ अन चाहिँ कसरी गर्ला। मलाई चाहिँ एभ्री टाइम मलाई चाहिँ लास्टै डर लाग्छ क्या मलाई चाहिँ, किन कहिले भएको छैन होइन।
यति कुरा चाहिँ तिमी सुन, यति कुरा चाहिँ तिमी ढुक्क हो कि होइन। मलाई अहिले साथको जरुरत छ नि त। अब तिमी नभएको भए म अहिले एकदमै रुँदै हुन्थ्यो होला घरमा होइन। यो टाइममा तिमीले मलाई साथ दियौ नि त। अब भोलिको दिनमा मन्दिप आएर सरी मबाट गल्ती भयो, मैले तँलाई छोड्न नहुने, अब छोडेँ, म टाढा जान नहुने गएँ, प्लिज प्याचअप गरौँ भनेर भन्यो भने चाहिँ म त्यो प्याचअप गर्दिनँ। म तिमीलाई बिट्रे, तिमीलाई धोका दिन्न। यति कुरा चाहिँ तिमी ढुक्क हौ, किनभने मलाई दुःख पर्दा साथ दिएको मान्छे हो नि त तिमी। त्यही भएर म त्यो गल्ती चाहिँ दोहोऱ्याउन चाहन्न।
तर म अरूको देखेरै, आफ्नो साथीहरूको यताउता सबैको देखेरै आफूलाई जसलाई पनि डर लाग्छ नि त, हुन्छ नि त। कस्तो कोही कुन मान्छे, हरेक मान्छेलाई त्यो लाग्नु स्वाभाविक पनि होइन होइन। मान्छेलाई चाहिँ अब डर लाग्नु कहिलेकाहीँ हुन्छ नि त, अनसिक्योर फिल जसलाई पनि फिल हुन्छ नि त अनसिक्योर। अब तर कति गाह्रो हुन्छ नि त तपाईँको त्यहाँबाट एकचोटि त्यस्तो भइसक्यो भने मान्छे कति त 2-3 वर्षसम्म डिप्रेसनमा जान्छ, हुन्छ, फ्युचर नै ह्याम्पर हुन्छ नि त।
म एक महिना गएको छु पहिला डिप्रेसनमा, कोठाको कोठामै बन्द गरेर बस्थेँ, कोहीसँग बोल्दिनँ थिएँ, खालि रोएरै बस्थेँ, हात काट्थेँ, आफूले आफूलाई कोस्थेँ।
फेरि आफूलाई त हेर, आफूलाई त हेर यस्तो अब चार चौबिस हुन्छ नि, यता पनि ऊ एकजना अब सिङ्गल हुन्जेलसम्म त ठिकै होइन, यता बोल बोल्न त पायो नि त, उता बोल। अब त्यो एकजना भइसक्यो भनेदेखि लाइफमा चाहिँ अब त्यसपछि हुन्छ नि त, घरि यता चुमुक चुमुक गर्ने, अब मलाई भन्छ नि कहिले घरि यता गर्ने घरि उता गर्ने, त्यस्तो चाहिँ अब त्यहाँ म त यति सिधा, मलाई के लाग्छ भने म त यति मलाई सिम्पल यति आउँछ, एउटा पर्खाल बनाउनलाई चाहिँ इँटाहरू जोड्नुपर्छ, त्यसको लागि सिमेन्ट मात्रै चाहिन्छ। त्यस्तो एउटा रिलेसन बनाउनलाई चाहिँ केही चाहिँदैन। यति कन्फिडेन्स दिन सक्नु पऱ्यो कि, यति कन्फिडेन्स दिन सक्नु पऱ्यो कि जस्तो लाग्छ। म दिन सक्छु सक्दैन I don't know, मैले कहिले दिएको छैन होइन। अब तिमीले पनि त्यही हो जस्तो म तिमीले मलाई यति कन्फिडेन्स दिन सक्नु पऱ्यो कि ओके कि म जे कुरा पनि अब मैले भनेको यसले त मलाई गफ हान्छ अथवा हुन्छ नि त, पछाडि पछाडि यसको पत्याउन सक्ने क्या, मेरो मैले भनेको कुराहरू कन्भिन्स गर्नु, मैले कन्भिन्स गर्न सक्छु सक्दैन मलाई थाहा छैन।
ट्राई।
त्यो गर्न सक्यो भने चाहिँ मुभ अन चाहिँ मजाले हुन्छ होइन, फ्युचर चाहिँ मजाले चल्छ जस्तो लाग्छ। अर्को कुरा मैले चाहिँ अब फेरि मेरो पास्टमा चाहिँ त्यस्तो छ नि त, पास्ट मेरो केही छैन, केही छैन। त्यो साथीहरू दुई चारजना केटाहरू, एक केटाहरू
त्यो राम्रो हो नि, नहुनु राम्रो हो।
ग्रुप गयो, घुम्यो, खायो, मोज मस्ती गऱ्यो होइन। त्यस्तो न टेन्सन छ, गर्लफ्रेन्ड छ, भोलि मेसेज गरेन, मेसेजको रिप्लाई गरेन गाली गर्ने हो कि ब्रेकअप हुने कि, कहिल्यै भएन।
त्यो राम्रो हो नहुनु।
पास्टमा त्यस्तो एक्सपिरियन्सै भएन। एक्सपिरियन्स भनेको साथीहरू केटाहरूसँग 500 रुपियाँ छ, यहाँबाट गइदिउँ चितवन, खाना मेरो म पुरै गर्छु, म्यानेज गर्छु, त्यस्तो हुन्थ्यो कि हामी एकदम हुन्छ नि अर्कै जोस हुन्थ्यो केटीहरूसँग। अब कहिले ऊ पनि भएन, अब त्यस्तो ऊ पनि आएन। अब पढ्ने बेला मिहिनेतै गर्थ्यो किनकि टपर थिएँ। खै के हो हाम्रो त्यो एउटा हुन्छ नि सर्कल जस्तो भयो, सर्कल जस्तो भयो त्यस्तै मान्छे हुने हो नि त।
त्यो ध्यानै भएन।
सर्कलै त्यस्तो भयो भने त्यो अब कुरापाती गर्ने यताउता गर्ने नै सर्कल भएन कि चिल थियो क्या हाम्रो। अब केटाहरू पढाइसक्यो, अब सबै आफ्नो आफ्नो, कोही बिहे गरे, कोही विदेश गए, कोही कहाँ गए, त्यसपछि एक्लो भयो। त्यस एक्लो भइसकेपछि त्यो तब मात्र थाहा हुँदो रहेछ कि अब चाहिँ चाहिन्छ मलाई चाहिँ, अब चाहिँ पार्टनर चाहिन्छ जस्तो तब मात्रै फिल आउँछ क्या। मान्छेले बुझ्दैन कि हामी 25 26 वर्ष 26 वर्ष पढ्दा पढ्दै जान्छ कि कन्टिन्यू पढ्यो भने चाहिँ। अब कन्टिन्यू कलेज गयो, अब कलेजमा ब्याचलर गऱ्यो, मास्टर गऱ्यो, 24-25 वर्ष त्यत्तिकै जान्छ। 3-4 वर्ष काम गऱ्यो, 28-29 वर्ष भइहाल्यो।
अब जब पढाइसक्यो त्यसपछि साथीहरू कोही कहाँ गए कोही कहाँ गए, त्यसपछि त्यो 3-4 वर्ष निकाल्न मलाई यति गाह्रो भएको थियो। हुन्छ नि त, कोही बोल्ने मान्छे छैन, कोही के छैन, न सोसियल मिडिया पनि त्यतिकै चलाउँदैन, होइन बोल्न पनि आउँदैन, कसरी स्टार्ट गर्ने त्यो पनि आउँदैन। यहाँ त म आउँदाखेरि सुरु सुरुमा त बोल्नै डराउँथेँ म, मुस्कानलाई फुल दिने बेला त्यो गर्ने बेला कति लाज लाग्थ्यो, अब गाली गर्ने कि कसरी रिएक्सन कस्तो आउँछ केही थाहा भएन। अब अलि एक लेभल हुन्छ नि त, अहिले हुन्छ यसो हो, अहिले पनि डर लाग्छ, नलाग्ने होइन, तर अहिले प्रोफेसनली भएर कुरा गर्दा त पायो नि त, पायो नि त।
बिस्तारै बिस्तारै बिल्डअप हुँदै जान्छ।
त अब त्यसरी चाहिँ लर्निङ भयो होइन। अब मसँग त अब पास्ट फ्युचर के अरे पास्ट चाहिँ के पनि छैन, अब फ्युचर चाहिँ अब कहिले सोच्यो भने राम्रै होला पनि लाग्छ, अब कहिलेकाहीँ अब डराउनु पनि स्वाभाविकै हो, केयरफुल चाहिँ हुनुपर्छ होइन, जसले पनि चाहिँ फ्युचर हो नि त। अब त्यही भएर कहिले कहिलेकाहीँ हुन्छ नि त, सबै साथीहरू पनि स्टिल धेरै सिङ्गल छन्, सबैले कहिलेकाहीँ साथीहरूसँग कुरा हुन्छ नि त, ए अब मेरो यस्तो भइरहेछ, मेरो उस्तो भइरहेछ, अब हुन्छ नि त यार मेरो त ब्रेकअप भयो कस्तो, त्यसपछि तिनीहरूलाई देखेपछि त्यसलाई फकाउन जति गाह्रो कसैलाई भने क्या, मेरो साथीको ब्रेकअप भयो मलाई टेन्सन हुन्छ क्या, आफ्नो भयो के हुन्छ होला, तर सबै अनुभव धेरै गऱ्यो क्या।
साथी डिप्रेसनमा गयो।
तर अब यसले
म नि ज्ञान बाँड्दै हिँड्थेँ ब्रेकअप भएको साथीहरूलाई, बा त्यस्तोलाई छोड्दै
साथीको ब्रेकअप भयो भनेदेखि चाहिँ त्यो बराबर टेन्सन कसैलाई अरूलाई हुँदैन क्या, मलाई जति टेन्सन हुन्छ, किनकि त्यस कुन कन्डिसनमा हुन्छ क्या, त्यो आइसियुमा राखे जस्तै
सधैँ हाँसिरहने मान्छे एक्कासी अब हाँस्न छोड्दा, बोल्न छोड्दा, खान छोड्दा, खालि रुँदा, स्याड हुँदा त जसको मन नै दुखिहाल्छ नि।
त्यो कन्डिसन भनेको त्यो त सिधै त्यो आइसियु भेन्टिलेटरमा आइसियुमा राखे जस्तै कन्डिसन हो क्या, अरू केही चाहिँदैन, हामी पनि चाहिँदैन, त्यसलाई दारूभन्दा अरू केही चाहिँदैन, रक्सीभन्दा अरू केही चाहिँदैन, तर कहिले आउँछ
एउटा सहारा चाहिन्छ, एउटा सहारा चाहिँ चाहिन्छ। सहारा पाएन भने रोज्ने भनेको त्यही हो, दारू खाने, चुरोट खाने।
त्यही त। अब त्यो सिचुएसन चाहिँ अब न म चाहिँ न मेरो आओस् न अरू कसैको आओस्, मैले चाहँदैन के।
मेरो पहिला यहाँ आउने बेलामा चुरोट खाने बानी थियो कि, अनि म त जे हो त्यही हो नि त, त्यही भएर मैले चाहिँ स्मोक गरिदिन्थेँ अन स्क्रिन क्यामेरा नै। मान्छेले जज गर्ला के गर्ला कसो गर्ला मैले केयर गरिनँ क्या, किनभने जे म हो मैले त त्यो देखाएको हो नि त। अनि अब कतिजनाले गाली गर्यो, अब नराम्रो नराम्रो भन्यो, कतिले चाहिँ नखानु दिदी तपाईँलाई सुहाउँदैन छोडिदिनु टाइपको कुराहरू पनि गर्यो है, कमेन्ट हेरेको थिएँ मैले। त्यस्तो त्यस्तो कुरा गरेँ, यसो सोचेँ। अनि डक्टरले पनि मलाई स्मोक गरेको केटी मन पर्दैन छोडिदेऊ भन्यो क्या, मैले छोडिदिएँ क्या, लिटरली। त्यसपछि छोडिदिएँ। अनि कहिलेकाहीँ खाउँ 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 जस्तो लाग्थ्यो, अनि डक्टरसँग ब्रेकअप भइसक्यो, फेरि खाउँ खाउँ जस्तो लाग्थ्यो। अनि मन्दिपले त्यो बेला सहारा दियो क्या, अनि उसले पनि मलाई मन पर्दैन नखाऊ है नखाऊ भन्यो क्या, अनि म खानै छोडिदिएँ क्या। केटाको लागि मैले चुरोट खान सुरु गरेको थिएँ पहिला होइन, टेन्सन भएर, फेरि केटाकै लागि त्यो चुरोट छोडेँ होइन, तर लास्टमा त्यही केटाले मलाई छोडिदियो क्या।
त्यही त। अब मेरो साथीहरूबाट मैले अर्को कुरा सिकेको भनेको लेसन भनेको अब आफ्नो त भएको छैन, आफ्नो त्यो छैन, अब त्यस्तो सिचुएसन छैन। अब जस्तै अहिले चाहिँ बिहे पनि भइसक्यो, पहिला अब गर्लफ्रेन्डहरू नि थियो, अब त्यो गर्लफ्रेन्डहरूसँग पनि अब हुन्छ नि, नचाहे पनि कहिलेकाहीँ उनीहरूले चाहिँ अब कहिलेकाहीँ कुरा गर्न खोजिरहेको हुन्छ नि त, त्यसले अब त्यस्तो त्यस्तो केसहरूले पनि अब हुन्छ नि त फ्युचरमा चाहिँ अब केटी मान्छे पनि त्यही त हो नि, पहिला साथी थियो, कलेजको साथी थियो, अब यहाँ अब एउटा यता रिलेसन भइसकेको छ, उता पनि अब कहिलेकाहीँ त हेलो हाई अब कुनै बेला चाहिँ अब वर्षमा एकचोटि दुईचोटि हुनु ठिकै त हो नि त। एभ्री टाइम त्यो अब त्यस्तो केसहरूले पनि कस्तो हुन्छ भने चाहिँ भोलि चाहिँ यताको रिलेसनहरू मैले बिग्रेको धेरै देखेको छु कि। अब यता चाहिँ फ्यामिली छ, अनि मतलब फ्यामिली कपाल भइसक्यो, बिहा भइसक्यो, उता नि अब म मेरो कलेजको साथी हो, एभ्रिडे कलेजको साथी हो अथवा हुन्छ नि त, साथीलाई चाहिँ अब साथीकै लिमिटमा राख्नुपर्छ होइन, जसले पनि।
बात तो सही है।
पास्टको अब बोयफ्रेन्ड नै नहोला, अब किन नहुन सक्छ अथवा हुनसक्छ, मेरो अब गर्लफ्रेन्ड नै हुनसक्छ होइन, नहुन पनि सक्छ, त्यस्तो त्यस्तो सिचुएसनहरू पनि आउँछ कि। अब धेरै सानो सानो कुराहरूमा चाहिँ हामीले चाहिँ धेरै कुरा सोचेर अगाडि बढ्यो भने अब यति गाह्रो छ कि अब भोलि चाहिँ हामी अगाडि बढिसक्यो भने चाहिँ पछि चाहिँ फेरि कसै कसैले सक्छ होला, सबैले सक्दैन कि अगाडि गर्न, मुभ अन गर्न सक्दैन। त्यसपछि बाँच्ने भनेको त्यही बोरिङ सिङ्गल लाइफ, डिप्रेसनवाला लाइफ त हो नि 40 कटेपछि। बनाउने भनेको पनि अब त्यही टाइममा हो। अहिले चाहिँ जसरी अगाडि बढ्यो, मैले चाहिँ तिमीलाई अब अनकम्फर्टेबल हुने कामहरू गऱ्यो भने अभियसली तिमीले भोलि चाहिँ मलाई चाहिँ तिमीलाई चाहिँ गाह्रो हुन्छ नि त।
तिमीलाई चाहिँ एकदम म भनिहाल्छु, इमिडिएटली भनिहाल्छु, लाइक अनकम्फर्टेबल भएको काम गऱ्यो भने यस्तो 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 नगर भन्छु कि यो गरिस् तैँले त्यो गरिस् भनेर रिसाउने काम चाहिँ गर्दैन। तिमीलाई चाहिँ लाइक कस्तो खालको केटी मान्छे मनपर्छ अरे?
अब यसो मलाई त अब केटी मान्छे भन्दा नि केटी मान्छेको त्यो रूपले चाहिँ कहिले पनि त्यो मनपर्ने मलाई एट्र्याक्सन हुँदैन होइन, जसलाई पनि हुँदैन क्या। मलाई चाहिँ त्यस्तो लाग्दैन केटी मान्छेको त्यो अट्र्याक्सनले रूपले चाहिँ हेरेर बाहिर केटी मान्छे हेरेर हेर्दामा राम्रो छ, हाइटी छ, गोरी छ, त्यो चाहिँ मलाई कहिल्यै लागेन क्या होइन। अब बुझ्दै जाँदाखेरि अब कुराहरू मिल्ने भयो। अहिले एभ्री टाइम हाम्रो झगडा हुन्छ, देख्नुमा त धेरै राम्री छ होइन, सबै कुरा देख्नुमा राम्रो छ, भएन नि त। यो झगडा गर्न बिहे गरे हो त होइन नि त। शान्ति चाहियो क्या मलाई, त्यो मान्छे केटी शान्ति होइन कि मतलब पिस चाहियो क्या मान्छेको लाइफमा। सरी
मैले सोचेको पनि थिएन क्या अब केटी सानो होइन।
होइन, मान्छेको लाइफमा पिस चाहियो नि त, ह्याप्पिनेस चाहियो नि त होइन।
अँ,
वार त गर्न हामी बिहे गर्ने होइन, मतलब बिहे गर्ने मान्छेसँग रिलेसनमा बस्ने अथवा फ्युचर प्लान हाम्रो त्यो वार गर्ने हिसाबले त्यो राम्रै सोचेर गर्छ, जसले पनि गर्दाखेरि त्यही गर्छ नि त।
जे
तर त्यो हामी त्यो सिचुएसनमा पुग्नुभन्दा पहिले हामीले एउटा त डिसाइड पहिला डिसिजन त लिन सक्यो नि त। ल होइन हाम्रो चाहिँ राम्रै हुन्छ, उसको चाहिँ सबै बानीहरू यस्तो छ, सबै हेबिटहरू यस्तो छ, ऊ चाहिँ एकदम मलाई एकदम बुझ्न सक्छ होइन। त्यो भयो भने त्यो 100% नै नभए पनि 90% एकदम कन्फिडेन्ट भयो भने चाहिँ 10% कुराहरू सानो सानो कुराहरू जस्तै म तिमी पहिला चुरोट खान्थ्यौ, म कहिलेकाहीँ रक्सी खान्छु होला, त्यस्तो कुराहरू त सानो सानो त्यो हेबिटहरू त हामी चेन्ज पनि गर्न सक्छौँ नि त।
अनि
अब जुन मलाई अब जस्तै मानौँ न, मलाई त एकदम शरीर जस्तो रिस उठ्ने हेबिट छ, त्यो चाहिँ मेरो पहिल्यैदेखिको हेबिट, त्यो चाहिँ चेन्ज नहुन पनि सक्छ, कम गर्न सक्छ।
तिम्रो नराम्रो बानी के हो? नराम्रो बानी
मेरो नराम्रो बानी मलाई थाहा छैन।
हो? त्यसो भए त केही पनि छैन होला।
मेरो नराम्रो बानी भनेको मेरो खाने टाइम सुत्ने टाइम फिक्स छ, म जति बेला सुत्न सक्छु, अब जति बेला नि उठ्ने गर्न सक्छु।
थाहा छैन भनेको त।
मलाई हुन्छ नि जति बेला नि मलाई चाहिँ म अलि अल्छी छु क्या, म बोल्नमा चाहिँ एफोर्ट लाउँदैन क्या, एकदम अल्छी गरेर बस्छु नि, विचार गरेको छु नि त।
उम्।
पहिलादेखि बानी बसिहाल्यो, बोल्दाखेरि म एफोर्टै लाउँदैन क्या, कस्तो अल्छी लाग्छ क्या, अल्छी नै त्यही आउँछ क्या, अब भइसक्यो मेरो हेबिटै भइसक्यो।
अनि के लाग्छ त मसँग जिन्दगी कट्छ जस्तो लाग्छ?
होइन अब तिम्रो मैले अब सिधा कुरा भन्दाखेरि तिम्रो यहाँ आइसकेपछि डक्टरसँग भएको, अब मन्दिपसँग भएको, त्यसले चाहिँ अब धेरै एफेक्ट नपार्ला, किन भन्नु अब उनीहरूले चाहिँ तिमीलाई उ गरेर अब आशा दिएर छोडेर गएको हो नि त।
जस्तो गर्दैनौ भने मलाई।
अब यो सुन न पहिला, अब तिमीले चाहिँ जस्तै मुस्कानले सरिङलाई छोडे जस्तै होइन, अनि के अरे छोड्या त होइन नि त, तिमीले छोडेर गएको होइन नि त, पछिसम्म तिमीले चाहिँ कोसिस त गरे हो नि त, एफोर्ट त लगायो हो नि त तिमीले पनि।
उम्,
अब त्यो केसमा चाहिँ अब त्यसले चाहिँ मैले अलिकता यसो बुझ्दाखेरि चाहिँ त्यस्तो नहोला जस्तो लाग्छ, राम्रै होला जस्तो पनि लाग्छ होइन। अझै धेरै कुराहरू तिमीले चाहिँ अब एक महिना दुई महिनामा 3 महिनामा हामीले त्यो छिटो पनि त बुझ्न सक्दैन नि त। अब रिलेसन भन्ने कुराहरू मैले तिमीलाई सिधा कुरा के भन्छु भने हामी जति रिलेसन पुरानो भयो होइन, 1 वर्ष भयो, 6 महिना भयो, 2 वर्ष भयो, त्यति कुराहरू क्लियर हुँदा हुँदै जान्छ
उम्, उम्। अनि अर्को रिलेसनसिप
कि तिम्रो कुन मुडमा तिमी कस्तो हुन्छ मैले देखाएको छु र छैन नि त होइन। तिमीले पनि होइन, तिमीले पनि मलाई देखाएको छ र छैन नि।
मेन भने मेन भने होइन, रिलेसनसिपमा चाहिने भनेको चाहिँ केटी मान्छेलाई टाइम हो। केटा मान्छेलाई चाहिँ के हो थाहा छैन होइन, तर आफ्नो पार्टनरले चाहिँ आफूलाई अलिकति टाइम दियोस् होइन, अलिकति बुझिदियोस् भन्ने टाइपको चाहिँ सोच हुन्छ क्या। त्यो चाहिँ प्राय केटा मान्छेले स्टार्टिङमा अटेन्सन धेरै दिन्छ, चाहिने भन्दा धेरै दिन्छ, टाइम पनि चाहिने भन्दा धेरै दिन्छ, घरि यहाँ जाऊ घरि उहाँ जाऊ घुमाउने धेरै हुन्छ, तर पछि पछि गएपछि त्यो चिज कम हुँदै जान्छ क्या।
अब यसो भन्दा केटा मान्छेले नै एटेन्सन दिने हो, केटी मान्छेले कहिले पनि दिँदैन होइन, अभियसली हो होइन।
त्यही भएर मलाई चाहिँ टाइम चाहिन्छ।
अलिकता
हेर, टाइम भन्दैमा it's doesn't mean that कि तिमी बिहानदेखि बेलुकासम्म मसँग फोनमा बोलेर बस्छ, त्यो होइन क्या। लाइक अब तिमी अब अफिस जान्छौ नि, अफिस जानुभन्दा अगाडि म भर्खर उठेँ होइन, फ्रेस हुँदैछु, अब फ्रेस हुन्छु, खानासाना खाएँ, अब चाहिँ म अफिस जानु आँटेको, अब अफिस आएर कल गर्छु है, ओके बाई पुग्यो।
अपडेट दिनु पऱ्यो, अपडेट चाहिँ दिनु पऱ्यो।
अनि अफिसबाट फर्किने बेलामा मेरो भर्खरै अफिसमा काम सिद्धियो, अब म घर जानु आँटेको, घर जाँदैछु भन्ने, अनि बाई, that's it, त्यति भए पुग्यो, त्योभन्दा बेसी परेन।
तर जे होस्, एउटा टाइम चाहिँ हुनु पर्यो।
कफी चाहिँ मिठो थियो कफी, अलिकता कोल्ड कफी कस्तो मिठो भयो क्या।
हो, मैले धेरै मायाले बनाएको हो नि त।
म यसो गरेर आउँछु ल।
ओके,